हेलो साथीहरू, सेवा। आज चाहिँ हामी बिहानको मर्निङ वाक हिँड्ने। मेरो अम्बा पाकेछ है माथि एउटा। अम्बा पाक्नु सुरु भएछ। त्यो घाम बिहानदेखि चिरिक्क छ, त्यही भएर ह्याट लाएर हिँडेको हो। ठिक्कै टल्केछ त। पसिना सुरु भइसक्यो। छिर, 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 छिर। अस्ति 12 गतेको पानीले सबै पहिरो झरेर बगाएछ जतासुकै। हिँड्ने ठाउँतिर त हो, मर्निङ वाक हिँड्ने ठाउँतिर त सबै पहिरो झरेर केही छैन रहेछ। हालत खराब छ। यतै ह्वास्स उतै ह्वास्स। यो बगेर कहाँबाट यहाँ झरेछ, त्यहाँ सबै झरेछ। हेर्नुहोस्, विनाशकारी बाढी पहिरो आएर उ त माथिको घर पनि झन्डै झरी पठाएछ। यो पनि यहाँ बगेर झरिसक्यो कि क्या हो? ल, ए, सबै रुखपात खोलैभरि झारेछ है। डेन्जरै तरिकाले झारेछ नि। आमामामामामा, सबै झरेछ। झर्नु पनि रुख जति त एउटै बेगर। अनि यो साँघो चाहिँ यसरी अडिएछ, यतापट्टि झन्डै खोलेछ, यत्रो डिल बलियो रहेछ। रुख जति सबै खोलामा झरेर पनि हाँगा काट्न थालिसकेछ मान्छेले दाउरा, होइन? ए, मौकामा चौका सबै दाउरा काटेर मान्छेहरूले। मर्निङ वाक आएको बाटो जति सबै पहिरोले लगेछ है। ल, यहाँ त झन् बाटै छैन है क्या हौ, बाटै छैन जस्तो छ यहाँ। राम राम। बिजोग बाटो त सबै लगेर माथिबाट झरेर पुरेछ। यो हिँड्ने मर्निङ वाक हिँड्ने बाटोहरू त गएछ है साथीहरू, हेर्नु होला। आमामामा। यता हुँदीको त यो बन्द भएछ, यताको फार्मतिर गाडी कुद्ने त। यो के को रुख रहेछ यो? काउलो जस्तो गनाउँछ त।
काउले होला।
सुँघ्नु त।
तर भाले काउलो पो थियो। त्यसको त ठुल्ठुलो पात हुन्छ।
पहिरो गएर बाटो ब्लक भएछ। यता हुँदी यो बिहान बिहान हिँड्ने बाटो थियो हाम्रो। अझै काले कुकुर, ओइ, कुकुर पनि आउँदैछ पछाडि पछाडि। अस्तिको पानीदेखि हिँडेको थिएन, पहिरोले सबै खत्तम पारेछ बाटो, केही छैन। रुवाबासी बनायो। 12 गते भनेको चाहिँ राम्रो होइन रहेछ हौ। 8 12 12 भनेको राम्रो होइन। भूकम्प पनि 12 गते आएको थियो। अब आयो यसपालाको त यो पानी पनि सुनामी जत्तिकै भएर 12 गते नै आयो। सबै 12 गते आउने चिज जति राम्रो हुँदैन रहेछ है हजुरहरू। सबै टमाटर सोध्दै जानु पर्थ्यो ब्रो। उहाँ 150 छ, यहाँ त अलिक सस्तो होला। छ भने लगेर जाम।
अब चारो ल्याउने कताबाट?
चारो कताबाट ल्याउँछ हजुर?
बोकेर हिँडेर आएर। ए, गाडी यहीँ यहाँसम्म आइहाल्छ होइन?
बाइक कहाँ आउँछ?
ए, बाइक आउँछ।
बाटो त यस्तो भयो, खोलाले त राम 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 राम, वारिपारी केही छैन हो। सुँगुरको खोर पनि
कतिवटा छ सुँगुर?
बुढा त उफ्रिहाल्छ। यस्तो बाटो ल हेर, सुँगुर खोर झर्न लागिसकेको। यत्रो वर थियो, पर थियो खोला ओह्रायो। ठुल्ठुलो ह्यामपाइप त बगाइदिएछ यसरी। अनि सानो सानो ठुलो ठुलो ह्यामपाइप त बगाएछ। यो घर त झन् साह्रो सुरैबाट झरेछ मुङ्लेटी माथिको। मुङ्लेटी माथिबाटको घरहरू है, मुङ्लेटी जाने बाटोभन्दा माथिको घर झर्नै आँटेछ झन्डै। यो घरको सुरैबाट झरेछ। लु धान टमाटर टनेल सबै पुरेछ माथिबाट झरेर। यत्रो ठुलो जङ्गल त झऱ्यो पहिरो। यस्तो धरापमा यो घर, रेस्टुरेन्ट घर, होटल हो यो, होटल होटल। अब यहाँदेखि उता त अझै झर्दैछ क्या हो। यत्रो भौसी भएर गएको भए।
त्यो त्यत्तिकै मान्छे बसेको थियो, यिनीहरू नबसेको।
ए मान्छे भएको भए त रोटी पार्थ्यो यहाँ। यस्तो सबै भत्काएर यस्तो पोल सोल लगाएर गइदिएर गएर तलको टहरा पुरेर केही छैन। यहाँ मान्छेले यो खोलेको होला बाटो। मकैको ठाक्रा नि कति राम्रो लाउनु भएछ यहाँ त हाम्रो छिमेकी दाईहरूले। यत्रो ठुलो राम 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 राम। यो त 12 गते आउने त विनाशकारी भूकम्प जस्तै नै भयो यो।
भूकम्प भन्दा पनि चर्को भयो नि।
चर्को चर्को भयो। तपाईँहरूको एउटा बाछा मारो है पुरेर पहिरोले उसो भए।
हाम्रो होइन, यो हाम्रो छिमेकीको चाहिँ तल्लो चाहिँ हजुर, तल्लो गोठको।
ए तल्लो चाहिँ गोठको, ए तल्लो गोठको पो।
अनि त्यही पहिरो आएपछि चाहिँ अनि मलाई पनि अचेत लाग्यो क्या।
ए
अब यो घर पछाडिको चाहिँ यस्तो आयो भने त उफ्रिहाल्यो।
हो, अनि सरिहाल्नु भयो। यता कहाँ, यता माथि सर्नुभयो नि हतार
यता माथि राखेको छ गाई भैँसी। अनि कोठामा दुई रात त्यतै सुतेँ है, निदै लागेन।
तपाईँहरू पनि।
फेरि बेलुकाबाट यहाँ आएको त्यो हेर्नु।
हो हो हो, भएर हिलो बाटो होला। सुनामी हो कि सुनामी के आएर यस्तो यो भयो सबै। कहिले भूकम्प कहिले कोरोना, यसपाला पानीले बगायो सबैलाई। ए बुढा भाले ठुलो रहेछ यहाँ। ए ए अँ रहेछ है, सोध्नु पर्ने, सोधेर जानु पर्थ्यो। किन्ने बेला भइरहेछ।
बेच्छ नि, बेचिहाल्छ।
किलोको कसरी हो पैसाले? ठुल्ठुलो भाले रहेछ यिनीहरूको पनि। सोधेर जानु यहाँदेखि तेर्सै गएर सोधेर आउनु न, कि बाटो छैन?
कहाँ छैन बाटो?
यो छैन रहेछ। त्यहाँ मान्छे देखिँदै थियो कि एउटा भाले चाहिँ लानुपर्ने बेला भएको थियो।
यस्तो छ आज पानी
ए ऊ रहेछ भाले ठुल्ठुलो उभिरहेको थियो।
अनि भित्रै भित्रबाट पानी आएको नि सार्नु पऱ्यो।
अनि तपाईँ अलि होस गरेर हिँड्नु, यो जुत्ता त गोड लिँदो रहेछ खालि,
यो त काम छैन कि, यो त खालि सम्ममा मात्रै काम गर्दा लाने मात्रै।
ढ्याप्प ढ्याप्प नबस्ने रहेछ, ढ्याप ढ्याप्प बस्दैन रहेछ, गोड लिँदो रहेछ है यो। यी माथिबाट झरेछ यहाँ, चाबी लाएर हिँडेछ यहाँको त यहाँ। ए यहीँ झरिहाल्छ, कस्तो भस भस झरेछ। अनि यो घरको दाईहरू भागे। अनि यहाँको एउटा गाई पुरेर निकालेछ, गाई चाहिँ बाछी चाहिँ निकाल्नु सकेन अरे। यस्तो राम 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 राम। बाछा चाहिँ गाई चाहिँ निकालेछ, दुईपट्टिबाटै झरेछ हौ, यताडो पनि यताडो। कसरी हिँड्छ बुढो यहाँ? यत्रो यहाँ झरेर केही छैन हौ। यसपाला त खतम गरो, यो सुनामी आयो। है
गाईहरू अलिक तल खाएर
हेर्नु होला।
भ्रष्ट नगरी के छ।
महादेव थान सिजी कम्पनी, परको सिजीकै हो यो। यो पहिलो, परको दोस्रो सिजी।
सिजी भनेको बाबा
सिजी हाउस। चौथो। ए भाइ रुद्राक्ष फलेर गाँड। जय शम्भु ढल्केश्वर महादेव भगवान की जय। जय शम्भु, जय श्री हनुमान की रक्षा। बाजे गुड मर्निङ। र ढल्केश्वर महादेव थान कति राम्रो बनाइसकेछ कान्छोहरूले सबै। बाहिरबाट भए पनि दर्शन गरौँ है। भैँसेपाटी, भैँसेपाटी। अनि उहाँ झन्डा भएको चाहिँ उहाँ के अरे दक्षिणकाली जाने बाटो।
झन्डा भएको चाहिँ
यसलाई चाहिँ छम्पी ए के भन्छ बुढा? ए खतरा राम राम। यता हुँदी पहिरो गएर के कस्तो हालत भयो हेर्नु होला। भैँसेपाटी किर्तिपुर
पहिरो गएको जस्तो छ त्यहाँ
छ होला हौ छिर्ने बाटो, हेरौँ न।
कालो कालो देखिँदैछ। हामी त उताको मान्छेले खोल्यो होला, उतापट्टि गएर होला, कसरी गयो
अँ यी निस्किनु खोजेको म अघि।
उता तलबाट गयो नि हुन्छ नि, हेट तल पुग्यो अलिक
हेर्नुहोस् साथीहरू, हामी चाहिँ म यहाँ निस्क्यौँ है। म हिँड्दैछु म नि। अब यो त निलो केरा कस्तो फल्छ होला, यसको बिरुवा मागेर लानु छ म। कस्तो फल्ने हो। स्विमिङ पुल पो रहेछ हौ यहाँ त। राम राम। फिरफिरे डाँडा त झरेछ हौ तलतिरै। छिटो छिटो हिँड्नु भयो यहाँ त।
यो त यो के गिरी भन्छ नि यो, होइन यो के को
फिरफिरे डाँडा मालागिरी होइन उनी हौ, अङ्गेरी गिरी भन्छ। छिटो छिटो आऊ है यहाँ। ओहो बाटो खनेर यस्तो बनाएछ, बनाउनु त है खनेछ खन्न त यहाँ। ए बाइकै हिँडाउँदो रहेछ यहाँ गाडीहरू। अनि ए राम राम राम।
यहाँ घर छ क्या, यहाँ दुई चार घर छ, तिनीहरूलाई हिँड्नु पऱ्यो।
हो तेरिका, उ त घरको हालत के भयो बुढा? उ त पारीको तँ पनि त ए पोर्कोमा झन्डै झरेको थिएन।
वाल लगाएको थियो तलबाट, लगायो होला, देखिँदैन भयो त्यो पानी गिरेन भने त कहिले हुने।
यो चाहिँ सुमित्रा नानाहरूको घर, त्यो मुनि मुनि पहिरो गएछ। यता यता उ त पल्लो घरको नि मुनि मुनि गएछ, कुनै कुना वार पार गएछ। त्यहाँबाट यता नि गएछ, सबै वारिपारी सबै गएछ है हजुरहरू। पहिरो विनाशकारी भूकम्प जत्तिकै भयो हौ यसपालाको यो बाढी पहिरो पनि।
सस्तो भनेर छेउछेउमा घर किन्यो।
झन्डै झरेछ। सुमित्रा नानाहरूको घर पनि यस्तो भएछ, यताको घर पनि यस्तो भएछ, गएर घर झन्डै पुरिएछ। आउनुहोस् आमालाई हेर्नु आउनुभयो वेलफेयरबाट खतरा गरी यहाँ। तर ढोका खोल्नु हस् हस् पख्नुहोस् है, हामी झर्छौँ ढोका खोल्नु। हजुर हस् हस्। आमालाई हेर्नलाई वेलफेयरदेखि आउनुभएको छ, बाँसबारी वेलफेयरदेखि आउनु हुँदैछ। ढोका खोल्नु जानुभयो? तल ऊ जेठा झरेको आमा, म जान्छु। ए यता पर्छ मेरो बुढो त। नानाहरू आउनु वेलफेयरबाट आउनुभएको छ हाम्रो आमालाई हेर्नु। मामाहरू यता माथि आउनु होला नि।
हामी आएको उता हो।
हजुर यता मामा।
बाटो त जताकतै रहेछ कि ढोका तपाईँको त है।
पछाडि र अगाडि छ।
ओके, यो फेरि मिराले फेरि झन् उता देखाउँदो रहेछ, उता यो मिराको भित्र आउँदो रहेछ,
के भन्नु? हजुर हजुर।
उतातिर छ भन्छु फेरि है।
ए होइन, यता हो मामा।
नाम त छ भने पेदु, त्यो चस्मा फालिदिउ, त्यो चस्मा
मामालाई हेर्न आउनुभएको छ यहाँ
ए काम छ
होइन, कालो चस्मा होइन, अर्को चस्मा पर्दैन होला, नपर्ला अहिले।
वेलफेयरबाट बाँसभारी।
होइन त्यो होइन, त्यो अर्को हालेको। अहिले हो कि धेरै वर्षमा यति साह्रै आएको पानी चाहिँ।
हजुर अरे भन्छ। हजुर, यहाँ वेलफेयरबाट हाम्रो मामाहरू आउनुभएको छ आमालाई चेक जाँच गर्न। हेरिदिनु होला हजुरहरू।
कान ठिकै छ, बोलेको बुझ्नुहुन्छ। चिया के अरे तातो पानी खान आउने आऊ, फ्रुट छ आऊ।
ए ल हस्।
लोट्ने सोट्ने त हुनुभएको छैन होइन गएको एक दुई वर्षभित्र? अचानक वेट बढेको घटेको त छैन?
हुनुभएको छैन? छैन त्यस्तो त।
छैन। दाँतको समस्या कस्तो छ? दाँत ठिकै छ? खाना साना भएको छ?
सबै बाँगरो त छैन, किराले सबै कोही भाँचिएको कोही झरेको छु।
जस देख्दा त अगाडिको त ठिकै छ नि त अहिले।
अगाडिको अलिअलि खानु हुँदैछ।
दिनमा कति भात कति छाक खानुहुन्छ नि?
कतिचोटि भन्नुभएको?
दिनमा कति छाक खानुहुन्छ? एक छाक, दुई छाक, तिन छाक?
भात
भात अथवा नास्ता जे गरेर नास्ता गरेर नर्मली तिन छाक हुन्छ नि त, नास्ता दिउँसोको अनि बेलुकीको हुन्छ नि त।
चारचोटि खाँदो रहेछ।
बिहान एकचोटि दुध र
फ्रुटहरू खानुहुन्छ?
बिहान नास्ता
दुध हर्लिक्स बिस्कुट बिहान 4 टाइम खानुहुन्छ आमा, 4 टाइम। बिहान अनि बिहान खाजा, त्यहाँदेखि खाना, त्यहाँदेखि खाजा अनि खाना पकाउनु न आमाले कहाँ।
खाना आफै पकाउनु त सक्नुहुन्न नि? खाना त पकाउनुहुन्न, दुःख पऱ्यो भने सक्नुहुन्छ, तर परेन।
करै परेको भए त सक्नुहुन्थ्यो होला।
हजुरले बसहरू चढ्न सक्नुहुन्छ आफै गएर बस चढेर?
एक्लै त हिँड्नु न, साथी दिनुपर्छ
किताबहरू यताउति पढ्न अक्षरले त बुझ्नुहुन्न। हजुरले आफ्नो आफ्नो बिस्तारा बनाउने, यसो झाडु साडु लाएर आफ्नो कोठामा त सक्नुहुन्छ नि त्यति गर्न त, यदि पऱ्यो भने। अहिले त परेन होला।
यसो अलिअलि मिलाउने।
बाहिरको काम गर्न सक्नुहुन्न?
सक्दैन सक्दैन। ए मेरो चलेको दम बढिहाल्छ, बसिराख्ने हो।
हो, अच्छा, ब्याङ्कमा जान्छ।
त हो त।
यहाँ तिखे देवाल के?
त्यहाँ पनि बोलाउँछ
ए हस् हुन्छ।
त्यहाँ पनि छ नि त हाम्रो वेलफेयर।
होइन? त्यहाँ पनि वेलफेयर छ, तर त्यहाँ त होइन, हामीलाई त माथि बाँसबारीमै।
औषधि ए ल
ए साहब म आएँ।
हजुर,
पानी यो आऊ यता बस्नु।
ए ए
औषधि।
घाममा बस्नुहोस् लु।
ए हुन्छ आमा नमस्कार।
नमस्कार।
लु है साहब, म यता पछाडिबाट आएँ। ल हजुर।
ल ल ल
कहाँ पो त यहाँ तल होइन,
ओहो तपाईँहरू खै त?
तल सिङ्गापुरे क्लिनिकमा आमालाई जचाउने, ती माथि वेलफेयर।
त्यहीँबाट दबाई पनि लिएर।
ए वेलफेयरबाट यहाँ सिङ्गापुरबाट।
हजुर,
ए ल।
ल, यो पनि भरियो। अब फोटो पनि यसको पनि खिचौँ।
दुई तिन सबैलाई कन्ट्याक्ट गरेँ साहब।
ए हो, अब यो नेक्स्ट थेचोकै।
क्लियर छ साहब हजुर। अब थेचोकै भिजिट गर्ने साहब हजुर त्यसपछि हजुर।
ओके,
यता नजिकै हुनुहुँदो रहेछ, कहाँतिर हुनुहुँदो रहेछ अरू चाहिँ?
थेचो त्यो हेल्थ पोस्ट छ नि हजुर, हेल्थ पोस्टदेखि ओह्रालोपट्टि भन्नुभएको छ एकजना आमा।
हजुर हजुर। ए थेचो हेल्प पोस्ट त उति हो नजिकै।
हजुर यहाँ यो एरियामा चारजना हुनुभयो हजुरहरू यहाँ,
नजिक। ए नजिक।
हजुर, एउटा ओह्रालो थेचो हेल्प पोस्ट ओह्रालोमा।
अनि त्यो एउटा एकजना, अनि त्यो चौकी छ नि त्यहाँ बिट, त्यहाँदेखि साँगुरो बाटोभित्र छिर्ने छ नि उतापट्टि, त्यो के भन्छ त्यसलाई,
हजुर हजुर, थापा उता बेथेगल, बेथेगल हो त्यहाँदेखि त्यो पुलिस बिटदेखि सिधै उता।
सिधै हो, त्यहाँभित्र एकजना हुनुहुन्छ।
ए 3जना।
अनि अर्को चाहिँ अनि यो धापाखेलदेखि अलिक तल यता धापाखेल जाने बाटो छ नि, त्यो एउटा स्कुल छ नि मन्टेश्वरी स्कुल कि के, अलिक तल गएपछि ओह्रालोमा,
हजुर।
मन्टेश्वरी
ओह्रालोमा देब्रेपट्टि एउटा घर, त्यहाँ दुईजना आउनुभयो।
ए तिन कुनेभन्दा माथि होइन त ऊ यहाँ पुलिस
माथि ठ्याक्क
ओह्रालो होइन, यसरी पुलिस चौकीबाट यसरी यता नआइकन उता गयो नि, पिचै पिच गएर, पिचै पिच गएर अलिकति एउटा चाहिँ देब्रेपट्टि एउटा मन्टेश्वरी स्कुल छ कि
चौकीदेखि अलिकति मुनि रहेछ। हजुर हजुर हजुर।
छ दाहिने।
दाहिने साइडमा ओह्रालो ओह्रालो जस्तो बाटोमा, त्यहाँनिर एकजना हुनु त्यो एरियामा हजुर।
ए हजुर। ए 4जना हुनुहुँदो रहेछ, नजिक नजिकै रहेछन्।
चारजना हुनुभयो। अर्को यही नै हो।
हामी अर्कोचोटि आउँदा पनि यस्तै अझै अझै राम्रो हुनु पऱ्यो होइन।
हस् हस् हस्।
हामी अब वर्षमा एकचोटि आउँछौँ।
अब अर्को फोटो पनि खिच्नुपर्छ भन्नुभयो होइन मामा?
ए खिच्ने भने खिच्नु चाहिँ बेसकन खिचेर लानु न।
खास त फुल पनि ल्याउनुपर्छ भन्छन् भन्नु त होइन, सक्नुहुन्छ अब तल झर्नलाई।
बेसकन खिच्नु न, बिस्तारै झर्नुहुन्छ लाउनु।
हेर्नुहोस् फुल फोटो अनि घरसित पो के के भन्छ। ठिकै छ।
हजुर।
तपाईँहरूको अब फेरि डिस्काउन्ट दिनु पऱ्यो फेरि सस्तोमा।
डिस्काउन्ट त अनि मामाहरूले अनि हेरविचार गरिहाल्नुहुन्छ नि हामीलाई पनि।
कति कति पर्छ यहाँ एउटा फ्ल्याटमा भन्नुहोस् त यतातिर?
सस्तोमा 15,000।
ए 15,000मा चाहिँ तपाईँको टु बेडरुम हो फेरि होइन?
हजुर हो, त्यो चारवटा।
बेडरुम किचन यो त दामी छ नि त। किचन डाइनिङ यहाँ बस्नु भइहाल्यो, यो पनि सिटिङ रुम होइन?
हजुर कि हजुर, अनि हजुर अनि दुईवटा बेडरुम अनि यो टोइलेट, दुईवटा बेडरुम। हजुर।
तर यहाँ चाहिँ यस्तो हो कि अलि अलि भित्र पऱ्यो।
आमाको यहाँ फोटो खिच्नु हुँदैछ यहाँ मामाहरूले वेलफेयरदेखि आएर।
टिकटक बनाउनु हो क्या
टिकटक खुलेको छ नि मामा, बनाउनु पर्यो त, नखोलिन्जेल टेन्सन भयो।
ल आमा जानुहोस् है।
खतरा राम्रो निस्क्यो आमा। यतैबाट छिटो यता यता आउनु, यताबाट खुट्टा धुँदै जानु।
ल पछि फेरि
हस् त लु मामाहरू नमस्कार। हस् हस् हुन्छ।
पछि पछि आउँदा पनि उता के अरे पेन्सनहरूको हामीले बेला बेला खाना पार्टी दिन्छौँ नि।
हजुर, अब पार्टी खाने बेलामा आउने हो मामा, कहिले हो?
बेला
पोहोर आएको, अब यसमा पोहोर खाएर।
ल एकचोटि बोलाउँछौँ के अरे है।
हजुर हजुर, हस् हस् हजुर। हाम्रो आमालाई आज कस्तो लाग्यो? खतरा। उहाँ वेलफेयरदेखि चेक जाँच गर्नु, पुरै नाम टिप्नु, फोटो खिच्नु आएर फर्किनु भयो मामाहरू। सब मामाको साइनो भन्नुपर्छ फेरि हामीले वेलफेयरको मामा जतिलाई, मामा माइजू
क्याप्टेन चिन्ने पाएको पो हो।
क्याप्टेनहरू आएर अनि त्यहाँदेखि आमालाई चेक जाँच गरेर हेरेर नाम टिपेर जानुभयो।
आमा बाबारी त
हौ त लानु लु भाँचेर एउटा मुन्टा आमा सुँग्दै बस्दै गर्नु माथि। एउटा रोपिदिन्छु है आमालाई त्यहाँ अगाडिमा, त्यहाँ बिरुवा रास देखेको थिएँ माथि, त्यो उसमा हालिदिनु पऱ्यो कि अगाडिको गमलामा। अनि सुन्तला देखेर छक्कै पर्नुभयो। वेलफेयरको के पो के मेजर क्याप्टेन के पो भन्नु अरे आमा, क्याप्टेनहरू आउनु भएको सुन्तला देखेर छक्कै पर्नु। आउनु खानु आउने भन्नुभएको छ, आउनुहोस् है आउनुहोस्, जसरी भए नि मामा भनिराखेको छु मैले। यस्तो लर्र फलेको छ यहाँ।
वेलफेयरको ठुलो अफसर
ठुलो अफसरहरू अरे आउनु भएर अनि फिर्नुभयो, सुन्तलाहरू देखेर छक्क परेर जानुभयो।
आज चाहिँ आमालाई ब्रिटिस क्याम्प वेलफेयरबाट भेटघाट गर्न आउनुभयो, हेर्नु आउनुभयो, जाँच्न आउनुभयो। अनि हामी पनि हिँड्यौँ लगनखेलतिर घुमघाम गर्न हजुरहरू।
कति ढिलो गरेको हौ पुरा,
एउटा यो।
टिलिक्क घाम लागेको छ हेर्नुहोस् हजुरहरू। अनि हिँड्यौँ घुम्नलाई, घाम चर्केको छ। दसैँको बजार लागेछ, दसैँ सपिङ हेर्नु दसैँ बजार लागेछ हो, दसैँ बजार, दसैँ बजार, दसैँ बजार हो बुढा, दसैँ बजार, दसैँ बजार, दसैँ बजार, दसैँ बजार, दसैँ बजार हे दसैँ बजार। ऊ जेठामा आउँदो रहेछ भिडियो बनाउँदै देखेँ। दसैँ बजार, दसैँ बजार, दसैँ बजार, दसैँ बजार, दसैँ बजार, लगनखेलको दसैँ बजार हेर्नुहोस् है साथीहरू, यहीँ लगनखेलको दसैँ बजार आयो। यस्तो छ खतरा दसैँ बजार। लगनखेलमा यत्रो धेरै बजार लागिरहेको छ। लगनखेलको दसैँ बजार आइयो है। लगनखेलमा दसैँ बजार कति राम्रो झिलिमिली बनाएको रहेछ, हेर्नुहोला।
दसैँ बजार, दसैँ बजार आयो है साथीहरू, हेर्नु होला दसैँ बजार। दसैँ जिरे खोर्सानी मेरो खाने बेला भयो, पाकेर रातै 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 भयो है। यहाँ हेर्नु होला हजुर, सुन्तलाहरू पनि अब यत्तिको भयो मेरो। कागतीको गाँड फलेको यहाँ हेर्नु होला, कतिवटा छ नि, 4 8 9 10 11 दाना। हेर्नुहोस् है हजुर, कति धेरै फलेको, यो धान्नु नसक्ने गरी यहाँ टेवा दिएर राखेको छु, हेर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। यस्तो कागती यस्तो मिठो मिठो बास आउँदैछ।